ल एमबिजेसी त क्लियर कट यो चाहिँ के छ, बियरिसमा छ, 200 दिनको मुभिङ एभरेजभन्दा तल छ, यो हेर्नै परेन हैन। र यसको चाहिँ अब ट्रेन्डै हेर्नुभयो भने तपाईँले यही लेभल हो, यो भनेको कति 270मा किन्ने अनि ज्यादातर समय यहीँबाट फर्केको छ 298मा बेच्ने, 270मा किन्ने 298मा बेच्ने है त। यही चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँहरूले। अब यसमा चाहिँ अब फिबो पनि के लाउनु होइन, यतिमा यो स्विङ पनि त्यति राम्रो छैन, जिगज्याग छ, 78 भन्दा तल छ भनेपछि अब यो त्यति राम्रो देखिएन फिबोनाकीबाट, ट्रेन्ड लुज छ यसको, अनि मुभिङ एभरेजबाट ट्रेन्ड चाहिँ लुज छ। सपोर्ट र रेजिस्टेन्सको आधारमा हेर्ने हो भने 270मा किनेर 300मा बेच्ने गरी तपाईँहरूले इन्ट्री गर्न सक्नु पऱ्यो। त्यो पनि एकदम चाहिँ मुस्किलले मुभ दिएको छ है त। यो मुभ दिइरहेछ भने चाहिँ यसमा त्यति अहिले मैले राम्रो चाहिँ देखेन। र दिव्येश्वरी हाइड्रो पावरको प्राइस एक्सनबाट के देखिन्छ भन्दा यो चाहिँ सपोर्ट बनाएको छ यसले। र अर्को कुरा यहाँ एउटा सिमेट्रिकल ट्रायङ्गल पनि बनेको छ पछिल्लो पटक, यस्तो र यस्तो बनेको छ भने अब यो अहिले 200 कतिमा छ, 99मा छ भनेपछि 280तिर पनि आउन सक्छ है ब्रेक आउट दिएपछि। दिव्येश्वरी हाइड्रो पावर न फन्डामेन्टल राम्रो छ यसको, न चाहिँ अब ट्रेन्ड राम्रो छ भने यसमा चाहिँ नलाग्नुहोस्। यदि किन्नै पऱ्यो भने तल चाहिँ अवसर आउँछ, 270तिर आयो भने तपाईँहरूले यसलाई किन्नुपर्ने हुन्छ। र ब्रेक आउट दिएर माथि गयो भने तपाईँको 300भन्दा माथितिर गयो भने मात्रै यसमा इन्ट्री गर्न उपयुक्त छ। यो कम्पनी चाहिँ अब खराब कम्पनी छ र ट्रेन्ड पनि छैन भने यसमा चाहिँ नहेर्दा हुन्छ है त। र 270तिर आयो भने तपाईँहरूले 270देखि 30 रुपियाँको चाहिँ प्रफिट चाहिँ खान सकिन्छ 270मा किन्नुभयो भने। 270 मात्रै हेर्नुहोस् त्यसको लागि। त्यसपछि अप्पर हेरौँ। अप्पर तामाकोसी एकदम ठुलो कम्पनी हो। अब यो चाहिँ डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको छ यसले, यस्तो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको छ हैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो। यसलाई ब्रेक डाउन दियो भने 200 दिनको मुभिङ एभरेजभन्दा तल 193भन्दा तल आयो भने फेरि यो खसेर 170सम्म नै आउन सक्छ है। अहिले यो बाईको लागि छैन, तपाईँहरू बाई नगर्नुहोस् अहिले। यसको बाई के गरी हेर्नुहोस् भने यहाँबाट यसले ब्रेकआउट दिन्छ अनि यहाँबाट चाहिँ फेरि फर्किन्छ भने यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ। यसमा तपाईँहरूलाई म के भन्छु भने यो लेभलबाट फर्किन्छ क्या यो, यसलाई ब्रेकआउट दियोस्, एउटा र्याली आओस्, माथि जाओस्, यो चाहिँ 204बाट फेरि फर्किन्छ अनि 200तिर आयो भने र यहाँ चाहिँ एउटा राम्रो बुलिस क्यान्डल बनायो भने त्यसरी किनेर तपाईँहरू माथितिरको टार्गेट राख्न सक्नुहुन्छ। यति मात्रै भन्न सकियो। योभन्दा अरू अहिले बाई जोनमा छैन। तल ब्रेकआउट दियो भने तलै कुर्नु पऱ्यो 170तिर, 170देखि 180तिर भनेपछि के भने माथि ब्रेकआउट कुर्नु पऱ्यो। अब यहाँ बिचमा किनेर फसेका साथीहरू त कुर्नु बाहेक अरू विकल्प केही छैन। माथि गयो भने फाइदा भयो, तल गयो भने स्टप लस गर्नु पऱ्यो है त। फिबोनाकीमा त एकदम गोल्डन जोनमा रहेछ। यहाँ बाई गर्नेहरू अहिले यहाँ बाई गर्नेहरू चाहिँ नडराउँदा हुन्छ है त। अहिले यहाँ बाई गर्नु नडराउँदा हुन्छ। यो 204सम्म चाहिँ पुग्न सक्ने देखिन्छ। 204मा पुगेपछि एकपटक प्रफिट बुक गर्नु होला। तर नयाँहरू यो गोल्डन जोनमा भए पनि अहिले चाहिँ नछिर्नुहोस् है, किन भन्दाखेरि यो तल तल सरेको छ, यो ट्रायङ्गललाई चाहिँ त्यति छिट्टो मुभ दिन्छ जस्तो देखिएको छैन। त्यसकारण नयाँ नछिर्नु होला। किनिरहेकाहरूलाई एउटा चाहिँ आशा चाहिँ छ, यहाँ 61बाट फर्केर माथि जान सक्छ। मुभिङ एभरेज र प्राइस एक्सनबाट त्यति क्लियर देखिन्न, नेगेटिभ छ, मिड टर्ममा नेगेटिभ छ, लङ टर्ममा बुलिस छ, फिबोनाकीबाट बुलिस छ भनेपछि तपाईँहरू अब बाई गरेकाहरू बस्नेको लागि चाहिँ बाई गरेर जो बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ समस्या भएन। नयाँ बाई गर्नेहरूले अहिले चाहिँ यसलाई नकिन्नुहोस्, कम्तीमा 204मा जान दिनुहोस्, त्यसपछि गएर फेरि 200मा आउँछ, त्यति बेला मात्रै किन्दा उपयुक्त हुन्छ। के भने चाहिँ तल आउनु पऱ्यो है, यो 78मा आउनु पऱ्यो यो लेभलमा। यो भनेको 187मा आयो भने यहाँबाट एउटा मुभ दिन सक्छ। मेल त क्लियर कट बियरिसमा छ यो। र अर्को कुरा यो स्ट्रङ सपोर्ट जोनमा पनि आएको रहेछ भनेपछि अब यसमा त 100 फिबोनाकी हेर्नै परेन, 100 मुभ छ। यहाँसम्म आइसकेपछि यो ठाउँमा आएपछि तपाईँहरूले बाई गर्न सक्नुहुन्छ 215तिर, त्यो पनि एउटा बुलिस क्यान्डल बनाएपछि मात्रै होइन। यसलाई ब्रेकआउट दियो भने फेरि तलसम्म आउन सक्ने सम्भावना पनि हुन्छ, 150सम्म आउन सक्ने सम्भावना अथवा 200सम्म आउन सक्ने सम्भावना हुन्छ। भनेपछि तपाईँहरूले यो ठाउँमा आएर फेरि एउटा लो बनायो अथवा यो ठाउँमा स्ट्रङ बुलिस क्यान्डल बनायो भने इन्ट्री गरेर 200को मुभिङ एभरेज भनेको 280सम्मको टार्गेट बनाउन सक्नुहुन्छ है त एमइएलमा। अहिले न्यू बाईको लागि छैन यो। यहाँ माथि बाई गरेर बसेकाहरूले चाहिँ यो चाहिँ यहाँसम्म पनि पुग्न सक्छ, हेर्नुहोला यो लेभलसम्म पुग्न सक्छ। यो भनेको 249सम्म, 250सम्म पुग्न सक्छ। 250मा पुगेको कुरा तपाईँहरूले सेल गर्न सक्नुहुन्छ है, त्यो अपर्च्युनिटी हो। अनि यो चाहिँ यसरी 250मा पुग्ने अनि फेरि आएर यो कतैतिर एउटा लो बनाएर यहीँबाट फर्किन थाल्यो भने मात्रै यो माथिको टार्गेट 330सम्मको टार्गेट बनाएर यता यतातिर यता यता लो बनाउनु पऱ्यो होइन। यो भनेपछि 240तिर चाहिँ लो बनायो भने यहाँ बाई गरेर अनि मात्र 331तिरको टार्गेट राख्न सक्नुहुन्छ। अहिले बाई गर्ने बेला भएको छैन। यहाँ किनेर बसेकाहरूले स्टप लस आफ्नो सामा उठाउनको लागि यो पोइन्ट चाहिँ हेर्नु होला भने यो तल आयो र यहाँ बुलिस क्यान्डल भने यहाँ एभरेजिङको लागि हेर्नु होला। ल हुर्जा चाहिँ 246 भने चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ, लङ टर्ममा बुलिस छ। यहाँ क्यान्डल चाहिँ के बनाएको छ यसले, ठिकै छ क्यान्डलहरू पनि मुभिङ एभरेजभन्दा मिड टर्ममा पज भएको छ। र अर्को चाहिँ यसको यो ट्रेन्ड लाइन हेर्दाखेरि यही ट्रेन्ड लाइन छ र यसको चाहिँ सपोर्ट भनेको यो छ भने चाहिँ डिसेन्डिङ ट्रायङ्गल बनाएको छ। अब नयाँ किन्नेहरूले हुर्जामा चाहिँ त के गर्नु पऱ्यो भन्दाखेरि हुर्जामा नयाँ किन्नेहरूले यसलाई ब्रेकआउट कुर्नु पऱ्यो यसरी, अनि बल्ल माथिसम्मको टार्गेट राख्नु पऱ्यो हुर्जामा है त। ऊ हेर्नेबाट फर्किन्छ फेरि यो माथि गयो भने यो सपोर्टबाट यो रेजिस्टेन्सबाट हेर्नेबाट फर्किन्छ। कतिसम्म पुग्छ, 269मा पुगेर फर्केर फेरि 250बाट माथि जान थाल्यो भने यहाँ किन्न सक्नुहुन्छ है त तपाईँहरूले। र यसको स्टप लस भनेको 240भन्दा तल गयो भने फेरि तपाईँहरूले स्टप लस हान्नै पर्ने हुन्छ है त। यो लेभलभन्दा तल गयो भने स्टप लस हान्नै पर्ने हुन्छ। र यो लेभलमा फेरि स्ट्रङ बाई पनि छ भने चाहिँ यो लेभलमा फेरि बाई पनि गर्न सक्नुहुन्छ है त। 240मा बाई गर्ने र 240भन्दा माथि चाहिँ बाई गर्ने र 240भन्दा तल आउन थाल्यो भने सेल गर्ने गरी तपाईँहरूले यहाँ बाई पनि गर्न सक्नुहुन्छ रिस्क लगेर। तर अब यो चाहिँ तल तल आइरहेको कारणले गर्दाखेरि थोरै मात्रै प्रफिट हुन्छ, त्यस कारणले किन बाई गर्नुहुन्छ यो ठाउँमा होइन, बाई नगर्नुहोस्, यसलाई चाहिँ ब्रेकआउट हुन दिनुहोस्। अब यो कहाँबाट ब्रेकआउट हुन्छ होइन, अब यहाँबाट हुने हो कि अलिकता यता आएर यस्तो यहाँबाट होइन, यहीँ खेलेर अलिकता यतै सानो बनाएर पनि आउन सक्छ, यसरी पनि आउन सक्छ ब्रेकआउट होइन। भनेपछि यो ब्रेकआउट होस् त्यसपछि मात्रै तपाईँहरूले किन्न उपयुक्त हुन्छ। र अब योलाई ब्रेकआउट गरेर 240भन्दा तल आएपछि मात्रै स्टप लस गर्ने गरी तपाईँहरूले सक्नुहुन्छ। अहिले चाहिँ अब छोटो समयमा खेल्ने छैन, बाईको लागि यो ठाउँमा हेर्नुहोस् अथवा चाहिँ तपाईँहरूले यसलाई ब्रेकआउट गरेर आएपछि तलतिर बाई चाहिँ हेर्नुहोस् है त। सबभन्दा राम्रो भनेको यसको यो ब्रेकआउट भएर रिटेस्ट गर्न आयो भने यो ठाउँमा चाहिँ बाई गर्न उपयुक्त हुन्छ है त। केकेएससी 200 दिनको मुभिङ एभरेजलाई पटक पटक ब्रेक डाउन दिएर माथि नै सस्टेन भइरहेको छ भने यसले यो ठाउँलाई चाहिँ एउटा स्ट्रङ सपोर्ट बनाएको देखिन्छ 240लाई। 240मा चाहिँ यो कम्पनी बाई गर्न सकिन्छ। हामी यसमा फिबोनाकी पनि लगायो भने सम्भवतः 61 पोइन्टमै होला यो। 261 भन्दा तल चाहिँ बसेको छ होइन, अलिकता खस्केर यो ठाउँमा आउन सक्ने देखिन्छ। 236देखि 240मा आयो भने तपाईँहरूले बाई गर्दा राम्रै देखिन्छ है त यो सपोर्टमा। र तपाईँहरूले यहाँ बाई गर्नुभयो भने टार्गेट चाहिँ 280, 90, 308सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिले ट्रेन्ड लुज गरिसकेको छ, अहिले चाहिँ तपाईँहरूले यसलाई बाईको लागि चाहिँ हेर्ने जस्तो देखिएको छैन, कुर्नै पर्ने हुन्छ कि यसलाई ब्रेकआउट दियोस्। 270भन्दा माथि गएर बस्यो भने कि किन्नु पऱ्यो, कि भने चाहिँ 236देखि 40तिर किन्नु पऱ्यो भने अहिले चाहिँ यो कुनै पनि छैन, साइडवेजमा छ है त। ल एमए च्यानलमा पनि केही छैन, कुनै मुभमेन्ट छैन। यो चाहिँ यसरी ट्रेन्ड लाइन यो यहाँ बनाएर बसेको छ भने डिसेन्डिङ ट्रायङ्गल बनाएको छ यसले। योभन्दा तल पनि आउन सकेको छैन, माथि पनि आउन सकेको छैन। भनेपछि अब यो बाई जोनमा छ त।
78 को लेभलमा छ, फिबोनाकीबाट पोजिटिभ रहेछ यो ठाउँमा र सपोर्ट एन्ड रेजिस्टेन्सबाट पनि यो ठाउँमा पोजिटिभ छ, यो ठाउँमा चाहिँ पोजिटिभ देखिन्छ है। भनेपछि यो ठाउँ पोजिटिभ छ भने तपाईँले यहाँ बाई गरेर फेरि यति मात्रै खाने हो, 274, 260मा बाई गरेर 274 खाने हो भने 10-15 पोइन्ट खाने हो भने चाहिँ यसमा अहिले बाई नगर्नुहोस्। यसलाई पनि के गर्नु भन्दाखेरि यसको यहाँ जानुहोस् अनि यसरी यहाँ टार्गेट राख्नुहोस्। अनि यो चाहिँ यहाँ रेजिस्टेन्स छ, यो रेजिस्टेन्सबाट फर्किन्छ, ब्रेकआउट दिएर फर्किन्छ अनि यहाँ आएपछि बाई है। यो जहाँबाट पनि हुनसक्छ, यसरी पनि सर्न सक्छ, यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ यहाँबाट है। यो ठाउँ लामो समय खेलेर ब्रेकआउट हुनसक्छ। त्यसकारण एमए च्यानलमा यो ब्रेकआउट चाहिँ कुर्नै पर्छ र यदि ब्रेकडाउन भयो भने फेरि यो ठाउँमा चाहिँ ढुक्कसँग बाई गर्न सकिन्छ। टाइम लाग्ला तर चाहिँ स्विङ चाहिँ दिन्छ। यो ठाउँमा 235तिर आयो भने बहुत राम्रो छ। एउटा 235तिर हेर्नुहोस् भाइ, एउटा चाहिँ ब्रेकआउट हेर्नुहोस्, अरू चाहिँ त्यस्तो केही पनि छैन। अब यो ठाउँमा बाई गरेकाहरूले त अब त्यत्तिकै त बाई गर्नु भएन, यहाँ स्विङ आउँछ भनेर खानुभयो, खानुको लागि बाई गर्नु होला, यहाँ किन्नुभयो होला, यहाँ बेच्नुभयो होला, यहाँ किन्ने बेच्ने गर्नुभयो होला होइन। अनि अब यसलाई ब्रेकडाउन दियो भने स्टप लस गरेर बाहिर निस्किनुहुन्छ, यसलाई फेरि ब्रेकडाउन दिएर रिटेस्टमा फेरि थपेर माथितिर टार्गेट राख्नुहुन्छ। एमए च्यानलमा ठिक छ, एमए च्यानलमा ठिक छ, तर चाहिँ अब कुर्नु चाहिँ पर्यो।